हाम्रो अफिसियल प्रेस कन्फरेन्स हामी प्रतियोगिता सुरु हुँदा अगाडि एउटा आयोजना गर्ने नै छौँ। अहिलेको लागि मलाई लाग्छ यसपालि पूर्वाधार राम्रो छ। योभन्दा अगाडि त्यो घाँसमै बसेर हेर्नुपर्ने थियो, अलिकति अव्यवस्थितै थियो, तर अहिले हामीले त्यो ग्राउन्डलाई पनि अहिले जति पनि संरचना छ त्यसलाई अलिकति राम्रो व्यवस्थित बन्ने प्रयास गरेकै छौँ। हामीले पोहोर साल पनि अनुरोध गरेकै थियौँ प्रतियोगिता सुरु हुनुभन्दा 3 दिन अगाडि पनि कि टिकट सोल्ड आउट भइसक्यो भनेर, तर पनि त्यो म्याच डेको दिन जुन डिमान्ड थियो र प्रतियोगिताको जुन रौनक थियो त्यसले गर्दा हरेक नेपाली क्रिकेट फ्यान चाहिँ ग्राउन्डमा आउन एउटा इच्छा जगाउनु भयो। अब यसपालि क्रिकेट सङ्घले गर्नुपर्ने जे जति पनि पहलहरू छन् हामीले गरेका छौँ। अफिसियली प्रतियोगिता सुरु हुनुभन्दा अगाडि एउटा प्रेस कन्फरेन्स गरेर पनि सम्पूर्ण तयारीको लगभग हामी अन्तिम अवस्थामै छौँ। त्यसैले अब व्यवस्थापनको हिसाबमा हाम्रो अनुरोध हो हाम्रो सम्पूर्ण दर्शकहरूलाई, लिमिटेड क्यापासिटी छ त्यो ग्राउन्डमा, टिकटको पनि हामी चाँडै नै औपचारिक घोषणा गर्ने नै छौँ। त्यो गरिसकेपछि जो ओपनिङ डेमा आउन सक्नुहुन्न दोस्रो दिन आउन सक्नुहुन्छ। लगभग एक महिनाको प्रतियोगितामा कुनै न कुनै दिन आएर ग्राउन्डमा हेर्न सक्नुहुनेछ भने ग्राउन्डमा आउन नसक्ने हुनेले टिभीबाट पनि यसलाई मोबाइलबाट हेर्न सक्नुहुनेछ। त्यसैले हाम्रो आग्रह पनि हो, अरू सबै कन्सर्न्सहरूलाई चाहिँ हामीले लास्ट इयरमा जे जति गुनासोहरू छन् त्यसलाई जति सक्दो सम्बोधन गरेर यसपालि अझ व्यवस्थित गर्न नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध भएर लागिरहेका छौँ।